केही छैन पिर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको।
कसलाई मन पर्दैन मेरो आनी बानी, फेरि कहाँ यो बालपनको उमेर। Thank you, अहिलेलाई यति नै।
यो तँलाई
छौ सानो जहाँ छौ सुखी रौ, जहाँ छौ सुखी रौ, मैले सुन्न नपरोस् दुखी छौ, लेख्नेले भाग्यमा यस्तै दुःख लेखे। जति रुनु रोकी छु मै सानो, तिमीले आँसु नझारे है सानो, त्यही आँसुको गीत बनाई गाइदिन्छन् कलाकारले देखे।
डाक्यो बाबा गाउँघरले डाक्यो, नबस्नु हो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
बाबा गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर। मेरो
हजुर, अब एकदमै हामीले जुन हिजो हामीले भिडियो हाल्यौँ, भिडियो हालेपछि धेरैजनाले धेरै आँसु आयो भन्नुभएको छ, धेरैजनाले आँसु आयो भन्नुभएको छ।
अलि नजिक ल्याइदिनु।
हामीले नि त्यो दिनमा समिक्षा हाँसिरहने मान्छे रोइरहेको थिइन्, हजुर रोइरहेको थिइन् समिक्षा। र सबैजनाले चाहिँ हाम्रो कामलाई, हाम्रो कर्मलाई एकदमै एप्रिसिएट गरिदिनु भएको छ। सम्पूर्णलाई नमन व्यक्त गर्छौँ हामी। र अझै पनि राम्रो राम्रो सिर्जनाहरू चाहिँ अगाडि बढाउने कोसिस गर्दैछौँ,
काटो धुवा यस्तो।
र समिक्षा नानुले पनि अब फेरि अर्को गीत पनि गाउँदैछिन्, अर्को गीत गाइसकेको छन् र अर्को एउटा गीत चाहिँ अब आउँदैछ समिक्षा नानुको। थोरै गुनगुनाउने कि समिक्षा?
वा वा वा, नयाँ गीत
मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी, भन्देऊ न सङ्गी हो कस्तो देखियो, भन्देऊ न सङ्गी हो कस्तो देखियो, मलाई दाजुले दिएको झुम्काना, भन्देऊ न सङ्गी हो कति सुहायो।
समीक्षाले पनि गाउन।
मेरो कम्पोजमा समीक्षाले फेरि गाउँदैछन् त्यो गीत।
ओके,
थोरै अलिकति गाउनु तिमी।
मैले भर्खर त सुनेको गीत अनि
मलाई बाबाले दिएको, मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी, भन्देऊ न सङ्गी हो कस्तो देखियो, भन्देऊ न सङ्गी हो कस्तो देखियो, मलाई
भन् हो
ओके, अहिले चाहिँ बसन्त सरले चाहिँ सिकाइराख्नु भएको छ समीक्षालाई गीत
दादाले दिएको झुम्काना, आउँदैन?
अब
गाउन।
मलाई दादाले दिएको झुम्काना, भन्देऊ न सङ्गी हो।
काना कति सुहायो।
वाह वाह वाह, सबैजनाले साह्रै मन पर्यो भन्नुभएको छ कमेन्टहरू चाहिँ एकदम।
वा वा, कमेन्ट पनि पढ्नु न त।
मलाई पोखरा फर्किँदैछिन्। हाम्रो बाबा भन्ने गीत हिजो हामीले रिलिज गऱ्यौँ र सबैले एकदमै मन पराइदिनु भएको छ। समिक्षा भोलि फर्किँदैछिन्, घर गाउँमा फर्किँदैछिन्। कस्तो लागिरहेछ समीक्षालाई काठमाडौँ बसाइ?
एकदम रमाइलो।
एकदम रमाइलो लागिरहेछ र सबजनाको एकदमै राम्रो रेस्पोन्स आइरहेछ तिमीलाई। अनि त्यो कस्तो भइरहेछ तिमीलाई?
मलाई त म त अब यो धरतीमा छु कि छैन जस्तो लागेछ।
हो चिमटो? हजुर हजुर, एकदम राम्रो छ दाइ भन्नुभयो होइन। सबजनाले एकदमै मन पराइदिनु भएको छ।
Thank you, thank you,
एकदमै राम्रो शब्द, आवाज, भिडियो पनि बधाई छ, शुभकामना नानीलाई भन्नु सुशील कार्कीजीले होइन।
धन्यवाद, नमस्कार।
सरोज भण्डारीजीले राम्रो बुनु भन्नुभयो, हेर्दै मन पर्यो सुरज कार्की, मिठो भोइस भन्नु, लाजको नानीको गीत राम्रो छ भन्नुभयो होइन।
वाउ, नमस्ते
गङ्गाधर शर्मा आचार्यज्यूले 5 लाख पुग्दै नानी भनेर भन्नुभयो। राजु छेत्री अपुरो तिम्रै गाउँको हुनुहुन्छ उहाँ, तिम्रो गाउँभन्दा अलिक माथिल्लो हुनुहुन्छ होइन।
राजु चाहिँ।
उहाँ चाहिँ एकदमै राम्रो रचना गर्नुहुन्छ है गीत गाउँको बारेमा। बसन्त सर बहिनीको आवाज साह्रै मिठो छ, अलि बच्चा व्यवहार बच्चै भएर हो कि बेस्ट अफ लक। बच्चै छ नि, बच्चै छन्। अब 13 वर्षको मान्छे बच्चै हो नि त। अब बिस्तारै बिस्तारै म्याच्योर हुँदैछन् होइन, म्याच्योर हुँदैछ होइन त। ओके, प्रज्वल अधिकारीले, इन्द्रप्रसाद आचार्य ब्रदर एन्ड र हामी एकदमै छोटो मिठो लाइभमा आएका छौँ हामी र सम्पूर्णलाई चाहिँ धन्यवाद।
भयो, अब जाउँ अब। मेरो गीतलाई जसरी माया गर्नुभएको छ र
हाम्रो रोएला कालो भन्ने बहिनीले मामा मेरो कमेन्ट नपढ्ने भनेर छन् मनसुख त्यही मिठो साह्रै मन पऱ्यो प्रवीण दाजु, हजुर त नेपालको लिजेन्ड सङ्गीतकार भन्नुभयो।
त्यसै गरी मन पराउनुहुन्छ भन्ने आशा छ मलाई। ल अब ल अहिलेलाई यति नै।
Thank you so much. म गर्दैछु, कर्म गर्दैछु र।
छैन पिर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको।
मेरो आनी बानी यो बालपनको thank you. अहिलेलाई यति नै।
छौ सानो जहाँ छौ सुखी रौ, जहाँ छौ सुखी रौ, मैले सुन्न नपरोस् दुखी छौ, लेखनीले भाग्यमा यस्तै दुःख लेखे। जति रुनु रोकी छु मै सानो, तिमीले आँसु नझारे है सानो, त्यही आँसुको गीत बनाई गाइदिन्छन् कलाकारले देखे।
मान्दै मान्दिनौ तिमी मैले के गरौँ, मान्दै मान्दिनौ तिमी मैले के गरौँ।
अहिले अब जस्तै मान्दै मान्दैनौ मैले के गरौँ, के छ अहिले?
हजुर हजुर
अब जवानी पनि भनौँ, तपाईँ पनि उमेरको भइसक्नु भएको छ, कोही छन् त्यस्ता?
हजुर, अहिलेसम्म त छैन त्यस्तो होइन,
अब हुन्छ।
अब त्यो पछिको कुरा हो, अहिले मैले सोचेको छु।
अब हुन्छ भन्नुभयो, यता के छ, यता चाहिँ के छ?
ए होइन,
समीक्षाको लाइफमा त्यस्तो छ त्यस्तो केही?
त्यस्तो केही पनि छैन।
ल अब समीक्षालाई पनि समीक्षा अधिकारी भनेर चिनाउने गीत होइन, अब कति धेरै दर्शक श्रोताहरूले थाहा पाइसक्नु भएको छ होइन, तैपनि अब बालापनको उमेरको गायिकासँग हामी छौँ, त्यो गीत नसुनिकन पक्कै पनि हामी पनि बस्न सक्दैनौँ र प्रेम परिवारको लागि
हस्, बालापनको उमेर।
घोर अन्याय हुन्छ दर्शकलाई।
पनि ल एकचोटि त्यो गीत ल प्लिज।
ल गीत गाऊँ।
तिमी गाउनु न ल, म कहिले काहीँ गाउँछु नि।
नगाउने। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
समीक्षाको यो पहिलो गीत थियो होइन, रेकर्डेड गीत पहिलो थियो, तर देशव्यापी रूपमा नै एकदमै चर्चा बटुल्न सफल भयो, त्यसको लागि त्यसैले गर्दा आज समीक्षा यो ठाउँमा छ।
हजुर हजुर।
प्रेमलाई कस्तो लाग्छ समीक्षाको गीत?
एकदम राम्रो लाग्छ किनकि एउटा ट्यालेन्टेड सिङ्गरले गाएको छ यो गीत होइन, र मलाई लाग्छ कि जुन गीतले मागेको छ त्यस्तै भोइस पाएको छ होइन, र एकदम राम्रो भएको छ। उसले पनि एउटा जे होस् सङ्गीतलाई अब भन्छ न अब मारेको छैन कि होइन, किनकि अब कुनैको त सङ्गीत यस्तो राम्रो हुन्छ, सिङ्गरले अब अलि नराम्रो पाराले गाइदिनुहुन्छ नि, तर उसको चाहिँ भोइस ठ्याक्क सुट गरेको छ होइन, गीत पनि उस्तै होइन, सङ्गीत पनि उस्तै एकदम राम्रो भएको छ।
जस्तै त्यस्तो भोइस भएको मान्छे यति सानो होला जस्तो लाग्छ, के थाहा थियो?
हजुर हजुर। होइन, मैले त युट्युबमा हेर्दा त अलिक ठुलो देखेको थिएँ क्या होइन, अनि अलि ठुलै होला भनेर सोचेको थिएँ, तर सानो रहेछ अहिले त।
जस्तै अब दुवैजनालाई मनपर्ने गायक गायिका चाहिँ को को
नेपालमा मलाई त एकदम पुरानो गायकहरू मनपर्छ, हाम्रो म फलो गर्ने नारायण गोपालजीहरू भयो होइन, रामकृष्ण ढकाल, किनकि उहाँहरूलाई फलो गर्दै आएको हो नि त म।
नेपालमा? जस्तै
अनि अहिलेको जेनेरेसनमा पनि राम्रो राम्रो गीत बनिरहेको छ, उहाँले पनि एकदम राम्रो गरिरहनु भएको छ। त्यही हो।
जस्तै अब समीक्षा।
मलाई त अब होइन, अब प्रेम परियार अनि श्री विजय अधिकारी अनि मेलिना राई यस्तै।
जस्तै अब दुवैजनाले अब एउटा नयाँ कुनै गीत गाउनु पर्यो भने कुन चुज गर्नुहुन्छ दर्शकको लागि? अब अरू कसैको गीत
अरू कसैको गीत कुन आउँछ?
के छ?
खै तिमी गाउ न अनि म
कुटुमा कुटु गाम है त,
तिमी गाउँ। अरू कुनै गाउँदा पनि हुन्छ, जस्तै दुइटै कुनै थाहा छ?
कुटुमा कुटु गाम क्या।
न कुटुम्ब कुटु गाउँ ल,
ल
आउँदैन नि त,
उनले गाउँछिन्।
गाम न गाम।
तिमी गाउ न।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउजन खाइलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउजन खाइलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
अब प्रेमको तर्फबाट कुन छ? अब एउटा पुरानो गीत भन्नुभयो होइन, अब एउटा पुरानो के छ गादलुती भैली एकचोटि सुनौँ।
एउटै भनेर तपाईँहरूको सबैकै हो।
अनि प्रेम भाइले चाहिँ
खासमा यस्तो हो, अब मैले पनि एउटा फेरि ब्याक हुनलाई चान्स खोजिरहेको थिएँ होइन।
हजुर
अनि मैले फेरि अनि मैले जति पनि अब गीतहरू आउँथ्यो अनि मैले त्यसलाई त्यति अब छुट्टै ठाउँमा राख्थेँ एउटा होइन। अनि मैले बसन्त दाइले रिक्वेस्ट गर्थेँ त्यति बेला मलाई फेरि एउटा गीत दिनु पऱ्यो, फेरि मैले तपाईँले मलाई फेरि ब्याक गर्नु पऱ्यो भनेर उहाँसँग कुरा हुन्थ्यो।
ब्याक गराउनु पर्यो।
र उहाँले चाहिँ त्यति बेला भन्नुहुन्थ्यो अब तिम्रो डुएट सङ गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि समीक्षासँग गर्नुपर्छ तिम्रो सङ भनेर उहाँले पहिले भन्नुभएको थियो। र मैले त्यो पछि भिडियो हेरेँ उसको होइन, अनि मलाई नि एकदम राम्रो लाग्यो। अनि म होइन सुरुमा त म हेरेको थिइनँ होइन, अनि उहाँले
त्यसपछि बल्ल।
कस्तो सङ गाउँदैछु भनेर तपाईँले चाहिँ सर्च गर्नुभयो।
अनि समिक्षा अधिकारी भनेर हेरेको, अनि राम्रो लाग्यो मलाई होइन, एउटा क्लियर भोइस होइन, अनि एउटा फिलिङ्स जस्तो।
मान्छे बहिनी चाहिँ राम्रो लाग्यो कि लागेन?
बहिनी त अब बहिनीको हिसाबमा राम्रै छ।
बहिनीको हिसाबमा। अब एउटा क्वेसन सोध्न चाहन्छु, यहाँको लाइफमा बसन्त सापकोटाज्यू जुन सङ्गीतकारको भूमिका महत्त्व कतिको छ?
एकदम सबैजना अब गीतको मेन, अब गीतको भनौँ न एउटा गीत अब गीतको फादर भने नै सङ्गीतकार हुन्छ क्या मेनमा होइन। सङ्गीतकार त्यो पछि शब्द, गायकहरू त केही पनि होइन, गायकहरूले त गाउने त उहाँलाई फलो गरेर गाउने हो नि त होइन। पहिला उहाँले कति मेहनत गरेर बनाउनुहुन्छ सङ्गीतकारज्यूहरूले, हामीलाई त थाहा हुँदैन, हामी त उहाँले डमी पठाउनुहुन्छ, ए सजिलै कपी गर्ने त एउटा सिङ्गरको त के होइन, मेन भूमिका भनेको एउटा लिरिक्स राइटरको सङ्गीतकारकै हुन्छ क्या गीतमा, म चाहिँ त्यो मान्छु।
कपी गर्ने न हो। यो जब यहाँ सृजना गर्नुहुन्छ होइन, जब शब्द कोर्नुहुन्छ, यो क्रिएसन चाहिँ कहाँबाट आउँदो रहेछ दाइ?
हजुर, होइन मलाई त एउटा थिमहरू लिन्छु है।
हजुर।
मैले अघि नै भने बालापनको उमेर मेरो बाबुलाई हेरेर मैले लेख्या हो। मेरो बाबुले चाहिँ मोबाइलमा हेऱ्यो, मोबाइलमा हेरेपछि उसले जे पनि भन्छ, कहिलेकाहीँ भन्छ बाबा बाबा होइन, मलाई पनि नम्बर धेरै कण्ठस्थै हुन्छ क्या।
हजुर।
अनि समीक्षा बोले, अँ समीक्षा बोले अङ्कल भने, ए ल ठिक छ तिमीलाई म गीत दिँदैछु भनेपछि ल छिटो पठाइदिनु भनेर चाहिँ पठाइदिएँ गीत।
ए हजुर। तर त्यो बेला चाहिँ यो जुन बालापनको उमेर जुन गीत गाउनुभयो उहाँले, गीत हिट भए तापनि समिक्षा अधिकारीको चाहिँ त्यो किसिमको चर्चा चाहिँ भएको थिएन है।
हजुर, अब मेरो अब त्यति बेला स्कुल पनि थियो, एक्जाम थियो, अनि सुटुक्क आएँ सुटुक्क गएँ।
हजुर। यो बा कसैलाई नभनेको।
होइन त्यो यस्तो छ, त्यसको चाहिँ हामी नेपालीहरूको पनि बानी खराब हो।
हजुर।
अब एउटा गीत गाउँदाखेरि चाहिँ हामीलाई मलाई धेरैजना मान्छेहरूले तपाईँ सङ्गीतकार हो भन्छन्, उस्तै पऱ्यो तपाईँ त डाइरेक्टर हो भन्छन्। अनि होइन म सङ्गीतकार हो, कम्पोजर हो, ए हो मेरो गीत सुन्नुभएको छ भन्यो भने खोइ सुनेको छैन होला भन्छन्। अनि यो गीत हो भनेर भन्दैन, ए त्यो गीत त मेरो मोबाइलमा छ सबै सुनेको छु भन्छ।
हजुर।
भनेपछि कमसेकम अब मैले कम्पोज गरेपछि म त्यही हिरो हिरोइनसँग गएर नाच्न पऱ्यो कि चिनिनलाई होइन।
अब यो के छ भन्दा दाइ
भनेपछि त तपाईँ समीक्षाले गीत गाइन्, समीक्षाले गीत गाएपछि पक्कै बकाइदा साथ डिस्क्रिप्सनमा मजाले लेखेको छ, स्वर समीक्षा अधिकारी, म्युजिक लिरिक्स बसन्त सापकोटा भनेर अब बकाइदा लेखेको छ।
लेखेको छ।
त्यो डिस्क्रिप्सनमा गएर हेर्ने बानी गरौँ हामी सबैले। अनि कमसेकम त यसले गाएको रहेछ, हामी मर्डर गराउँथे यो त मेलिना राईले गाएको होला भनिदिन्छौँ। कम्मरमाथि पटुकी चाहिँ आयो मेलिना राईको स्वरमा, यो अन्जु पन्तले गाएको होला भन्ने धेरैले भन्थे। भनेपछि अब मलाई त कति पछिल्लो टाइममा चाहिँ अब के अरे त्यो मलाई आँखेको परेलीमा गाजल लाउनु मनपर्छ भन्ने चाहिँ तपाईँले शब्द सङ्गीत गरे हो, त्यो नेपालको कसले गाएको हो भन्छन्, साधना सरगमजीले गाउनुभएको हजुर भन्नुपर्छ होइन। अब उनीलाई पनि के भन्दा एउटा सानो
यो
भो परदेश आउनु फर्केर, वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
बच्चा।
जस्तै अब दुवैजनाले बसन्त दाईको चाहिँ शब्द सङ्गीतमा धेरै गीतहरू भनौँ न गीत गरिरहनु भएको छ।
कस्तो बिर्सेँ। हुन्छ, उहाँको धेरै अब।
के छ बसन्त दाईको एकदमै फेभरेट मनपर्ने यो गीत चाहिँ मलाई मन पर्थ्यो तर मैले गाउन पाइनँ भन्ने के छ त्यस्तो?
मैले थ्रीमा त्यो चान्स मिस गरेको थिएँ होइन। हाम्रो थ्रीमा अब जब टू मेरो आयो त्यो पछि थ्रीमा नि मलाई लिनु भन्ने भएको थियो होइन उहाँले। थ्रीमा ठ्याक्क मेरो भोइस चेन्ज भयो क्या, अनि मैले गाउनु पाएन। अनि हाम्रो सम्यक योगी भाइले गाउनुभएको थियो त्यो गीत।
अलिकति।
यो मन बरु ढुङ्गा भए हुन्थ्यो तिम्रो आँसु झर्दाखेरि, नदुख्थ्यो नरुन्थ्यो यो मन बरु पागल भए हुन्थ्यो। यो गीत हो। हस्, thank you.
ल अब समीक्षाको स्वरमा एउटा दोहोरी गीत यिनले धेरै राम्रो पनि गाउनुहुन्छ उहाँले होइन।
ए हो,
अब दोहोरी एउटा एकदमै मनपर्ने र गुनगुनाइरहने के छ, गुनगुनाउनुहुन्छ के छ, दोहोरी गीतलाई कतिको माया गर्नुहुन्छ होइन?
दोहोरी गीत गुनगुनाइरहनु त पहिला धेरै गाउँथेँ, अहिले
तपाईँको स्वरमा धेरै एउटै गीत पनि गाउरहनु भएको छ बेला बेलामा होइन, तर अलिकति फरक गीत एउटा गाइदिनुहोस् न हजुरले।
अब कुन काम छ नि। कहाँ छौ सानो जहाँ छौ सुखी रौ, जहाँ छौ सुखी रौ, मैले सुन्न नपरोस् दुखी छौ, लेख्नेले भाग्यमा यस्तै दुःख लेखे। जति रुनु रोकी छु मै सानो, तिमीले आँसु नझारे है सानो, त्यही आँसुको गीत बनाई गाइदिन्छन् कलाकारले देखे। पहिला त गाउँथेँ, अहिले त बिर्सिसकेँ।
जस्तै अब अन्तिममा छौँ, यो आज बनेको गीतको बारेमा थोरै बताइदिनुहोस् र अन्तिममा यो गीत कस्तो छ यो दर्शकहरूलाई, भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ एकदम छोटकरीमा दुवैजनाले।
ओके, फर्स्ट अफ अल त thank you so much तपाईँहरूलाई होइन, र जति पनि हेर्नु भएको छ सम्पूर्ण नमस्ते। र यो गीतको बारेमा भन्नुपर्दा चाहिँ यो गीत एकदम रमाइलो टाइपको गीत हो होइन, डान्स गर्ने गीत हो, एउटा केटाकेटीको गीत होइन, एउटा केटीले एउटा केटाले केटीलाई गीतमा प्रपोज गरिरहेको छ भनौँ न, आऊ अब मसँग आऊ भनिरहेको छ होइन, मसँग धन सम्पत्ति छ तिमीलाई खुसी बनाएर राख्छु भन्दा, अनि केटीले चाहिँ अब तिमी मैले देख्दा खालि हल्लिएर मात्र हिँड्छौ होइन, कसरी मलाई पाल्न सक्छौ भने यसमा।
अब के
सुरुमा एकदम thanks दिन चाहन्छु।
म मात्रै छु अब।
अब उसलाई चाहिँ हजारवटा गीत गाउन लगाउँछ, भोकलै सिद्धिन्छ।
अब मेरो बसन्त अङ्कल सापकोटा अङ्कललाई एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन। अब सुदीप कुमार दाई, अब पुरुषोत्तम प्रधान अङ्कलले नि एकदम धेरै धन्यवाद दिन चाहन्छु र विकास अङ्कललाई पनि एकदम धेरै मिस गरेको छु, उहाँलाई नि एकदम धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई अब हाम्रो गीत केही छिनमा आउँदैछ र केही दिन मात्र प्रतीक्षा गर्नु र हाम्रो गीत पहिला नाइ नभन्नुलाको गीतहरूलाई अब प्रेम दादाको र मेरो गीतलाई जसरी मन पराइदिनु भएको थियो र अहिलेको गीतलाई पनि त्यसै गरी मन पराउनुहुन्छ भन्ने ठुलो आनी बानी फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
मेरो।
सबैका लागि समेटेको गीत टाइपको के, जसले गाउँदाखेरि पनि मेरै टाइपको गीत है, निकै उत्कृष्ट। अब प्रेम भाइको आवाजमा पनि अहिले त यहाँ 10मा पढिरहनु भएको छ, भोकल चेन्ज भइसकेको छ, मान्छे पनि अझै ह्यान्डसम ह्यान्डसम हुँदै जानुभएको छ होइन।
हजुर
यसो हेर्दा घाँटीमा ट्याटु पनि हामीले देखिसकेका छौँ होइन, जुन म्युजिकप्रतिको कति यहाँको लगाव छ भनेर। यहाँको स्वरमा एउटा गीत गाइदिनुहोस् न, यहाँले गाउनुभएको।
ओके, म अहिले चाहिँ यी आँखामा तिमी छौ गाउँछु होइन, होइन भने ल टु फिल्ममा थियो यो गीत।
हजुर, ओके,
हाम्रो बसन्त सापकोटा दाइ यहीँ हुनुहुन्छ, उहाँको सङ्गीत शब्द डाक्टर कृष्ण हेरुवाल सरको।
हजुर।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो।